गर्नुहोस्। Are you ready? Okay, सबभन्दा पहिला खुट्टा जोड्नु सबैजनाले। अब यो खुट्टालाई हामी दायाँ बायाँ गर्न सिक्छौँ। पहिला राइट साइडबाट सुरु गर्नुहोस्। Right, left, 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 right, left. Okay, खुट्टा यो हुन्छ, हात हुन्छ हाम्रो यतापट्टि राख्ने सबैजनाले लेफ्ट साइडमा। यसलाई तलतिरबाट घुमाइदिनुहोस्, 1 2। फेरि राइट साइडबाट तलतिर घुमाउनुहोस्, 3 4 5 6 7 8। यसलाई यस्तै माथितिरबाट घुमाउनु हुँदैन, तलतिरबाट घुमाइदिनु। ओके, अब यसलाई हामी हात र खुट्टा जोडेर एकैचोटि गरेर देखाउँछौँ। सबैजनाले एकैचोटि गर्नु होला। Okay, 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, त यो भयो एउटा तरिका। यसलाई अरू पनि विभिन्न तरिकाले गर्न सकिन्छ। यसलाई हामीले सिधै दायाँ बायाँ मात्रै गरेर सिकाइदियौँ। अब यही स्टेपलाई हामीले अलिक फरक तरिकाले गर्छौँ। राइट साइड पनि लेफ्ट साइड पनि यतैपट्टि जान्छौँ। ओके, ल 5 6 7 go. Right, right, left, left, right, right, left, left. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। त यो भयो दोस्रो तरिका। खुट्टा चाल्ने तरिका त्यही नै हो, तर राइट यतै जाने, लेफ्ट उतै जाने। त यो भयो दोस्रो तरिका। अब फेरि यही स्टेपलाई हामीले अझै अर्को तरिकाले गर्छौँ, त्यो भनेको चारैतिर घुम्दै गर्ने। Okay, 5 6 7 go. Right, right, left, left, right, right, left, left, right, right, left, left, right, right, left, left. सबले बुझ्नुभयो? चारैतिर घुम्दै जान्छ। त यसको तिनवटा तरिका भयो। यो अरू दोस्रो तरिका तेस्रो तरिका जान्नको लागि तपाईँहरूले सबभन्दा पहिला दायाँ बायाँ राम्रोसँग चलाउन सिक्नुहोस्। यो दुईवटा राम्रोसँगले कन्फिडेन्टले गर्न आइसकेपछि बल्ल घुम्न र पल्टिन राम्रोसँग गर्न आउँछ। अब यही स्टेपलाई हामीले म्युजिकमा गरेर देखाउँछौँ तपाईँहरूलाई। हाम्रो नेपाली डान्सको अथवा नेपाली म्युजिकमा, हरेक खालको म्युजिकमा अथवा हिन्दी गीतको म्युजिकहरू पनि कोही ठाउँ काम लाग्छ। अब यो म्युजिकमा गर्दाखेरि कस्तो देखिन्छ एकचोटिहरू हामी हरेक स्टेपलाई सोह्र सोह्र बिट गर्छौँ। ओके,